जननी जन्मभूमिश्च स्वर्गाद्वापि गरीयसी। नेपाली जननी वन्दनम सदा त्वाहं एक ऊर्जहं। तपोभूमि या शान्तिभूमि नेपाल राष्ट्रको वन्दना, नेपाल राष्ट्रलाई परिवर्तित रूपमा लाने सम्पूर्ण शासकहरूमा मेरो नमन, विशेष शाहवंशहरूलाई म यहाँबाट नमन गरिबक्सन्छु। देशको आमूल परिवर्तन र भूरक्षाको निमित्त प्राण आहुति दिइबक्सिएका सम्पूर्ण वीर पुर्खाहरूलाई आशीर्वाद, सम्झना, उहाँको श्रीचरणको वन्दना गरिबक्सन्छु। आतंकवाद आक्रमणको क्रममा ज्यान गुमाएका प्रेत आत्माहरूको सदा मुक्ति होस्, यही हाम्रो चाहना, हामी यही कामना गरी बक्सेका छौँ। आज देशको व्यवस्था फेरियो, सत्ता फेरियो, धर्मको विधि, संस्कार, नीति, सिद्धान्त, मूल्यवान कुराहरू फेरिए, तर देशमा बस्ने हाम्रा प्रिय जनताहरूको हाँसो कहिल्यै फेरिएन, आँसु कहिल्यै रोकिएन। के शासकको कर्तव्य आफ्नो सुख शैल मोज मस्तीमै बिताई बक्सनु हो त? पूर्वज शासकले केही गरेनन्, आफू मात्रै मोज मस्ती गरे भनी राजतन्त्रको अवसान गराई राष्ट्रपति तथा प्रजातन्त्र अर्थात् गणतन्त्र भएभरका तन्त्र ल्याएर देशलाई निरपेक्ष राष्ट्रतर्फ लगिबक्से। म आज भनिदिन्छु, यो कुनै पनि पृथ्वीका कुनै पनि राष्ट्र धर्म निरपेक्ष बन्न सक्दैन। म संस्कृत पढ्ने सबैलाई प्रश्न गर्न चाहन्छु, निरपेक्षको अर्थ सम्मान कसरी हुन सक्छ? के हामी सबैजनाले कको अक्षर नै नजानेको हो भन्ने बुझाइ नेताजीहरूमा आएको हो? अब तपाईहरूको मन मोज गर्ने समय निकै कम छ। यसकारण भ्रष्टाचार, लुटतन्त्रमा गहिरो आँखा, नजर र जिब्रोबाट र्याल चुहाई बक्सिएको देखिन्छ। याद राख्नुहोस्, निभ्ने बेलामा दियोको राको ठुलो नै हुने गर्दछ। अब हजुरहरूले कल्पना नगरेको आँधी बेहेरीले हजुरहरूको सिंहासनलाई ढलाइदिनेछ। यसकारण सर्वप्रथम हाम्रो सम्झना स्वरूप तपाईहरूको दुर्गति नहोस् भन्नको लागि हाम्रो केही उपदेश छ। प्रधानमन्त्री, राष्ट्रपति जस्ता सबै सर्वोत्कृष्ट पदमा बस्नुहुने शासकहरूलाई हाम्रो सल्लाह नम्बर 1, सर्वप्रथम बहुधर्म बहुभाषिक राष्ट्र भएको ठाउँमा धर्म सापेक्ष राष्ट्र भनेर घोषित गराइयोस्। दोस्रोमा देश, जनता र आध्यात्मिक ऊर्जाको खातिर कर्तव्यलाई वहन गर्नु नै धर्म हो भन्ने कुरा धर्मको परिचयमा उल्लेखित गराई बक्सियोस्। तेस्रो, देशको सीमा नेपाल राष्ट्र रहेन नै हामी नेपाली रहनेछौँ। राजा महेन्द्र सरकारले बक्सिएको हुकुम छ, नेपाली हामी रहौँला कहाँ नेपाली नरहे भन्ने भनाइलाई मध्यनजर गर्दै आफ्नो सार्वभौम राष्ट्रभित्र परिआएको राष्ट्रियतालाई बचाउन आफ्नो कदम चालिबक्सियोस्। मलाई गरिमामय संसद भवन पनि हाम्रो निम्ति भेडा बाख्रा बाँच्ने ठाउँ हो कि भन्ने संशय छ। यो नेपाली नागरिक धर्म क्षेत्रको एक गुरुको उपदेश मानी संसदलाई एउटा ऋषिहरूको भूमि जस्तै बनाइयोस्, जहाँ राष्ट्रिय गान स्वस्ति वाचन गरी संसदलाई शुभारम्भन गराइयोस्। संसद भवनमा मूल्यवान विधिद्वारा प्रश्न गरियोस्। प्रधानमन्त्रीको भुलै गल्ती किन नहोस्, अलिकति प्रधानमन्त्री त मानव नै होइनन् कि भन्ने भाव प्रतिपक्ष मित्रहरूले नदेखाइयोस्। सत्तापक्ष मित्रहरूले प्रतिपक्ष त देशका लागि नै जन्मेका होइनन् भन्ने विचार नल्याई बक्सियोस्। त्यसैले दुवै पक्षले राष्ट्रिय सहमतिद्वारा राष्ट्रहितको लागि आवश्यक कदम चाल्न सकिबक्सियोस्। राजा राष्ट्रपति यसमा जनताकै इच्छालाई बुझिबक्सियोस्। हामीलाई जो भए तापनि पूर्वज राजाहरूले लगाई बक्सिएको श्रीपेशको भने नित्य पूजा गरिबक्सियोस्। नित्य श्रीपेशको ऊर्जा वृद्धि गरियोस्। राजालाई लाउने श्रीपेश 5 वर्षीय राष्ट्रपति कालमा राष्ट्रपतिको श्रीचरणमा श्रीपेश लगाइयोस्। 5-5 वर्षमा फेरियोस्। जनताकै छोरालाई राष्ट्रपति अर्थात् राष्ट्राध्यक्ष बनाइयोस्। तर त्यो चुन्ने अधिकार माननीय संसदमा नभई हामी जनतालाई नै कृपा गरियोस्। राष्ट्रियता बचाउन जनताबाटै निर्णय लियोस्। तत्काल एमसीसी जस्तो संसदबाटै पारित भएको हुनाले यो घातक सम्झौतालाई खारेज गरियोस्। यसले हाम्रो सार्वभौम सत्तामा आँच पुर्याउने वाला छ। यो अमेरिका नामको राष्ट्रको नचाहिने चालबाजी हो। यस चक्रव्यूहबाट माथि उठिबक्सियोस्। मेरो सल्लाह यो पनि छ कि यस राष्ट्रको गौरव बचाउन हामी धार्मिक गुरुहरूद्वारा शक्तिशाली पीठको महत्व, हाम्रो स्थानमा पाइने वृक्षहरूको महत्व र खानीहरूको महत्व बताई नेपाल सरकारलाई सहयोग गर्न चाहन्छौँ। आयुर्वेदमा अनन्य जडीबुटीहरूको सम्भाव्यत रहेको हुनाले हामी नेपाल सरकारलाई आयुर्वेदबाट माथि उठ्ने, धर्म पर्यटन, धार्मिक पर्यटन क्षेत्रबाट माथि उठ्ने र ध्यान केन्द्रहरू खोलाई त्यसको माध्यमद्वारा माथि उठ्ने तथा विभिन्न शक्ति प्रदर्शन गरेर छिमेकी राष्ट्रहरूको मन जित्ने उपायहरू रहेको हुनाले यस उपाय सदुपयोग गर्न हामीमा इजाजत पत्र दिई हाम्रो श्रीचरणमा आई आवश्यक सल्लाह प्रक्रियावत लिबक्सियोस्। यसै गरी हामी गुरु र शासक मिली जनताको खुसीको लागि सदा अविरल भूमिका निर्वाह गरिबक्सियोस्। हामीले अध्यात्म शक्तिद्वारा उपदेश बक्सी शासकलाई सहजीकरण गर्न इच्छुक रहेका छौँ। र अब जनतालाई उपदेश। नेपाली जनता शासक चुन्ने अवसरमा मासु, रक्सी र पुलाउ द्रव्यको मोहमा नपरी बक्सियोस्। कसैको डर धम्कीसँग नडराई असल भन्दा असल शासक रोजी बक्सियोस्। अब हामी जनता, शासक र आध्यात्मिक धार्मिक गुरु जन एकजुट भई सबै सबै क्षेत्रबाट हाम्रो देशको गरिमालाई जोगाउनको लागि अगाडि बढ्नु पर्ने आवश्यक देखि बक्सिएका छौँ। अब फेरि अगतिविधि आएमा र छिमेकी राष्ट्रहरूबाट नेपाल राष्ट्रको अस्तित्व खोज्न खोजेमा हामी सबै मिली वेद, मन्त्र, हतियार उठाई जो सँग छ भूमिको रक्षार्थ अगाडि बची बक्सियोस्। मलाई मेरो तपभूमिको माया छ, तपभूमिको लागि मैले आफ्नो प्राण अर्पण गर्दछु। सबैले राष्ट्र प्रेम बढुन्। सबैमा गोरखकाली र गोरक्षनाथ पशुपतिनाथले यस्तो कृपा गरून् भन्ने भनाइका साथ नेपाल राष्ट्रको नाममा गरिएको सम्बोधन यही अन्त्य गरी बक्सन्छु। जय नेपाल।